अहिले कर्मक्षेत्र काठमाडौँ बनाउँदै हुनुहुन्छ। कति वर्ष चाहिँ त्यहाँ बिताउनु भयो धादिङमै?
खोइ तर कति वर्ष भन्ने त एक्ज्याक्टली याद चाहिँ भएन।
अह, बाल्यकाल लगभग लगभग?
एक्ज्याक्ट याद चाहिँ छैन मलाई कति वर्ष भनेर, तर जस अलिअलि बिताइयो होला 1-2 वर्ष जस्तो त, तर याद छैन मलाई।
याद छैन।
हजुर, बिताउन चाहिँ धेरै टाइम बिताएको छु धादिङमा मैले, तर याद चाहिँ छैन क्या कति बिताएँ भने।
ए हजुर।
अब त्यो बच्चा बेलामा।
स्कुलको पढाइको सुरुवात धादिङमै भयो तपाईँको?
होइन
कखरा चिन्ने यसो?
मेरो काठमाडौँबाट हो।
काठमाडौँबाटै हो।
काठमाडौँ कृतिपुरमा laboratory secondary English boarding school.
अह, ए बोर्डिङ स्कुलबाट, ओके।
हजुर, कृतिपुर।
किर्तिपुरबाट है।
हजुर हजुर।
अह, किर्तिपुर त्यो बोर्डिङ स्कुलमा एसइई अहिले भनिन्छ नि, एसइईसम्मै त्यहाँबाटै गर्नुभयो?
हजुर, नर्सरीदेखि एसई नै त्यहीँबाट पास गरेँ।
त्यहीबाटै गर्नुभयो। कति सालको एसइई तपाईँले?
मेरो 2079 हो।
79।
हजुर।
अह, भनेपछि एसइई दिएर अहिले गीत सङ्गीतमा पनि हुनुहुन्छ। पढाइ निरन्तर छ कि कस्तो छ?
पढाइ अहिले 12को इक्जाम दिएर बसेको छु, रिजल्ट कुरिरहेको छु।
ए ओके, एकदमै रिजल्ट राम्रो आओस् हामी कामना गर्छौँ, कामना गरौँ होइन।
अनि हस्, thank you दादा।
कुन विषय लिएर पढ्दै हुनुहुन्छ?
मैले ह्युमेनिटिज।
ह्युमेनिटिज, ओके, एकदमै आर्ट्स होइन, राम्रो विषय।
हजुर।
के सब्जेक्ट राख्नुभयो तपाईँले?
Major English.
ए मेजर इङ्ग्लिस। ए अनि यता तपाईँको प्रोफेसन लाइफ जस्तै भइसक्यो म्युजिक त होइन एक किसिमले।
हजुर हजुर।
अनि यता प्रोफेसन म्युजिकतिर छ, अनि ह्युमेनिटिज चाहिँ कसरी लिनुभयो, किन?
हजुर। खोइ कसरी कसरी अब दादा, त्यो नसम्झ्यौँ होला दादा।
कसैबाट बाध्यता त भएन नि, कोही कसैलाई त आमा बुवाले यो गर्नै पर्छ त्यो गर्नै पर्छ भन्ने हुन्छ नि होइन?
ए होइन, त्यो यस्तो भयो के भने अब प्लस टूको लागि चाहिँ अब बिहान नहुने,
ए ओके, ए प्राविधिक कठिन।
अनि अब यहाँ गाडी पनि अब नपाउने, कलेज टाढा, अनि यहाँ नजिकको कलेजमा अब ह्युमेनिटिज नै हो ब्लाइन्डहरूले पढ्ने सब्जेक्ट भनेको मेन। अब यहाँ त्यही थियो, जबरजस्ती अब गाडी अब ब्याचलर पढ्न थालेपछि त अब साथीहरू हुन्छन्, अब त्यही हिसाबले अब नजिकका साथीहरू भयो भने उनीहरूले लिएर आउँछन्, नत्र अब गाडी चढाइदिइहाल्छन् साथीहरूले भन्ने हुन्छ ब्याचलर पढ्ने भएपछि। अब प्लस टूमा त अब अलिकति अप्ठ्यारै हुन्थ्यो नि त, त्यही भएर पनि अब यहाँ जबरजस्ती ह्युमेनिटिज पढ्नु परेको मैले खास।
हो हो, एकदमै। ए प्राविधिक कठिनाइको कारणले गर्दाखेरि रहेछ होइन?
हजुर, प्राविधिक कठिनाइको कारणले गर्दा म चाहिँ जबरजस्ती नै पढ्नु परेको ह्युमेनिटिज चाहिँ।
ओके, एकदमै।
हजुर
आफ्नो प्रोफेसन, आफ्नो मनमुटुले रुचेको आफ्नो तीव्र इच्छा शक्ति भनिन्छ नि होइन, त्यो
हजुर, मुटुमाथि ढुङ्गा राखेर पढ्नु परेको ह्युमेनिटिज खास।
मुटुमाथि ढुङ्गा राखेर होइन।
हजुर
यो नेपालको एउटा व्यवस्था बाध्यता पनि हो होइन।
हजुर हजुर।
कतिपय अवस्थामा चाहिँ अब नेपालमा जे जे छ त्यो चिजलाई अँगाल्नु पुग्दाखेरि पनि त्यो हुनसक्छ होइन।
हजुर हजुर।
अहिले चाहिँ भनेपछि माथि टोखादेखि धाइराख्नु भएको छ कलेज होइन, धाउनुभयो भनौँ न होइन, +2।
हजुर हजुर।
हजुर। किर्तिपुरमा चाहिँ कसरी, किर्तिपुर नै बसेर पढ्नुभयो कि कसरी पढ्नुभयो त्यहाँ पढाइ?
त्यहाँ म 5 क्लासदेखि चाहिँ होस्टेल बसेको।
ए 5देखि 10सम्म।
हजुर।
ए ओके, 5सम्म चाहिँ
5सम्म चाहिँ घरैबाट आउने जाने गरेँ।
बसाइ चाहिँ किर्तिपुर नै थियो त्यतिखेर?
होइन, बानियाटार, यता बानियाटारै थियो।
बानेटार नै।
म कति वानमा कि
टाढा रहेछ नि त त्यसै त होइन?
हजुर, म कति वानमा पढ्दाखेरि हो कि कति पढ्दाखेरि हामी सरेको क्या मनमैजूबाट बानियाटार।
ए ओके ओके।
पहिला मनमैजू भाडामा बस्थ्यौँ, अनि बानियाटारमा घर किनिसकेपछि अनि यता बानियाटार सरेको।
अह, ए ओके, टाढा नै थियो है बानेटारदेखि किर्तिपुर त?
टाढा टाढा पनि थियो। बाबा मामुले पनि अब पढाउन त्यति टाइम दिन नसक्ने भइसकेपछि अनि म चाहिँ अब जबरजस्ती नै भनौँ न।
त्यहाँ पनि मुटुमाथि ढुङ्गा राखेर होस्टेल पनि बस्नु पर्यो।
हजुर, मुटुमाथि ढुङ्गा राखेर होस्टेल पनि बस्नु पऱ्यो।
तपाईँ मात्रै कि भाइ पनि सँगसँगै बस्नुभयो कि?
होइन, भाइ त भर्खर 5मा पढ्दैछ।
ए भर्खरको, ओके। ए अनि होस्टेलको अनुभव पनि छ है तपाईँसँग?
भाइ भर्खर 5मा छ दादा।
होस्टेलमा त कहिलेकाहीँ निकै दुःख हुन्छ होइन, एकदमै अब तरकारी दालहरू पनि एकदमै पातलो खालको खुवाउँछ भन्ने चलन छ नि बाहिर के, बुइम एक किसिमको हल्ला।
ओहो दादा, हल्ला होइन नि यो त सत्य, ध्रुव सत्य हो नि।
हो र?
यो त ध्रुव सत्य हो, हल्ला होइन नि यो।
अँ, त्यो त्यो दाल त हेर्ने हो भने पारीको वारी वारीको पारी देखिन्छ भन्नुहुन्थ्यो।
अरे राम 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 राम, नसम्झाइस्यो दादा त्यो।
है? तपाईँले भोग्नुभयो जीवनमा
भोगियो दादा, भोगियो, हेत्तेरी नसम्झ्यौँ होला त्यो।
है? त्यहाँको व्यवहार चाहिँ के हुँदो रहेछ त्यो होस्टेलमा बस्दाखेरिको? त्यहाँको म्यानेजमेन्ट टिम होला होइन, त्यहाँ अरू चाहिँ अब विभिन्न खाना पकाउने कुकदेखि लिएर सबै सर्भिस गर्नेहरू होला, कस्तो व्यवहार चाहिँ हुँदो रहेछ? राम्रो हुन्छ भित्री व्यवहार चाहिँ फ्यामिलीहरू जस्तो?
होस्टेलमा प्यारेन्ट्सले बच्चा बच्चीलाई होस्टेल राख्ने भनेको राम्रो पढ्न मिल्ने वातावरण हुन्छ भनेर राख्ने हो, होइन?
हो एकदमै हो, राइट।
तर जो परिवारले सोचेको जतिको चाहिँ होस्टेल
हुँदैन?
हुँदैन।
ए, त्यो होस्टेल अनुसारको पनि हुन्छ कि त?
परिवारले सोचे जतिको चाहिँ हुँदैन। त्यो पनि होला सायद, होइन?
अँ।
तर म्याक्सिमम् मैले देखेको चाहिँ कतिपय मान्छेहरू होस्टेल बस्नुभन्दा अगाडि चाहिँ ट्यालेन्ट मान्छेहरू होस्टेल बसेपछि गाँजा चुरोट रक्सीको लत लगाएर बिग्रेको पनि प्रशस्त उदाहरणहरू छन्।
अँ। ओहो, एकदमै एकदमै।
त्यो मैले पनि देखेको छु, प्रशस्त उदाहरण मेरै आँखा अगाडि पनि छन्। त्यही भएर
के कस्तो कैदी जस्तै फिल हुन्छ आफूलाई त्यहाँ?
यस्तो छ, अब देख्ने मान्छेहरूलाई चाहिँ आफ्नो आफ्नो साथी सर्कल हुन्छ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
नदेख्नेहरूको लागि त त्यो त पुरै जेल हो नि, जेलै हो नि।
ओहो।
किन पनि हो भने अब देख्ने मान्छेहरू त अब खेल्न सक्छन्, कुद्न सक्छन्, जता पनि जान सक्छन्। अब हामी सक्दैनौँ।
एकदमै।
हामी नसक्ने भएपछि हामी नसक्नेहरूलाई हेर्ने नजरिया पनि फरक हुन्छ। अनि त्यसको लागि त अब बाबुआमा जस्ता त हुँदैनन् सर मिसहरू।
एकदमै।
मनमा लागेको कुराहरू त कसैलाई भन्न मन लाग्छ नि त, अब कसलाई भन्ने, नत्र मनमा कुरा गुम्स्याएर राख्ने भन्दा त कसैलाई भन्नु बेस्ट भन्ने ठानिन्छ।
अनि अँ। अह। ओहो।
अनि कसलाई भन्ने? सर मिसलाई भन्यो भने तँलाई यस्तो, तँ उस्तो, तँ यस्तो, तँ उस्तो, तेरै कारणले यो सब समस्या निम्तेको त हो नि।
अँ। अँ।
बाबा मामु जस्तो त सर मिस त कहिले पनि हुँदैन नि।
ओहो है।
हो नि,
भनेपछि त्यो भोगाइ पनि भोगियो प्रोसेसले।
भोगियो नि दादा, भोगियो नि।
ओहो। जस्तो यहाँले चुसुक्क कुरा ल्याउनु भयो, जस्तो दृष्टि देख्नेहरूको जस्तो हामीलाई चाहिँ सहज छैन होइन भन्नुभयो।
हजुर हजुर
होस्टेलभित्र पनि इभन यो बाहिरी संसारमा पनि त्यो त छैन नै होइन।
हजुर हजुर हजुर,
मेरो पनि सङ्गीतको अर्को एकजना गुरु हुनुहुन्छ कृष्ण भक्त राई, उहाँ दृष्टिविहीन नै हुनुहुन्छ होइन।
आहा, हजुर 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 हजुर
उहाँसँग मैले लामो सङ्गत पनि गरेको छु। यो काठमाडौँको गल्ली गल्ली उहाँको हात समाएर यो हरेराम कोमा हार्मोनियम पनि किन्न पुग्यौँ हामी।
हजुर, ए हजुर, हरिराम शाहकोमा।
हो हो।
हजुर हजुर
अनि त्यो चाहिँ म त भर्खर भर्खर काठमाडौँमा हार्मोनियम कहाँ किन्न पाउँछ, के बिग्रेको कहाँ बनाइन्छ भन्ने पनि थाहा थिएन होइन।
हजुर
तर उहाँलाई थाहा थियो, ल जाउँ भन्नुभयो। उहाँले देखाइदिनु भएको, मैले देखाएको होइन कि उहाँले देखाइदिनु भएको, तर हात समाएर सँगै गयो भनौँ न होइन। त्यस्तो मान्छे। अनि मलाई चाहिँ एकदमै राम्रो सङ्गीतकार।
हजुर, उहाँ राम्रो गायक, राम्रो सङ्गीतकार
अनि मैले चाहिँ प्रसङ्ग के जोड्न खोजेँ भने वास्तवमा त्यो तपाईँहरूसँग भएको फेरि अद्भुत एक किसिमको त्यो शक्ति के होइन, एकचोटि सुन्नुहुन्छ त्यसपछि कहिल्यै पनि त्यो होइन स्मरणबाट चाहिँ त्यो हट्दैन रहेछ कि।
हो। मलाई पनि हजुर हजुर, हो, त्यो चाहिँ हो।
त्यो चाहिँ मेरो त्यो एक किसिमको सङ्गतको कृष्ण सरसँगको सङ्गतले, अर्को उत्तर आले मगर सर पनि दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँसँगको सङ्गतले गर्दाखेरि।
हजुर हजुर, अहिले बितिस्यो उहाँ।
हजुर, उत्तर आले मगर चिन्नुहुन्छ हजुरले?
हजुर हजुर, थाहा छ, जे होस्।
उता धनकुटाको।
हजुर हजुर,
उहाँसँग पनि केही सङ्गत मैले गर्न पाएको थिएँ। अर्को चिरिमा महर्जन, हजुर, यो लगनखेल स्कुल कता पढाउनुहुन्थ्यो पनि होइन।
चिरीमाया मिस, हजुर, नमुना मच्छेन्द्रमा।
हो, एकदमै राइट, चिन्नुहुँदो रहेछ,
हजुर हो, चिरीमाया मिसलाई म चिन्छु।
नजिकबाट चिन्नुहुन्छ होइन।
हजुर, एकदम नजिकबाट चिन्छु।
उहाँसँग पनि थोर बहुत मैले सङ्गत गर्न पाएको थिएँ।